सम्पूर्णलाई स्वागत छ। फेरि पनि आज हामी नयाँ भिडियो लिएर आएका छौँ। अझ देख्न सक्नुहुन्छ भिडियो पनि फरक टाइपको छ। पाठ 2, कक्षा 8 कै पाठ 2 च्याप्टर 2 मा रहेको पूर्ण सङ्ख्या होल नम्बर भन्ने च्याप्टरको छ। यो विद्यार्थीहरूलाई पढ्दाखेरि सजिलो लाग्छ, तर विद्यार्थीहरूले लङ लास्टिङ सम्झिँदैन। यसमा मेन प्रब्लम नै त्यही छ। हेर्दाखेरि सजिलो छ। हामीले जस्तै अब यसभित्र पढ्न पर्ने कुराहरू के के हुन् भन्ने कुरा ख्याल गर्नु भएन। दशमलव संख्या पद्धति, दुई आधार संख्या पद्धति र पञ्चआधार संख्या पद्धति, यिनी कुरा एकदमै कमन हुन्। यिनी एकदमै कमन सुन्दै सुन्दै आएका वर्डहरू हुन्। तर यिनी सुन्दाखेरि अब त्योभन्दा अलिकति लेभल अप गरेर क्वेसन दिएको छ। त्यसको लागि हामीले चाहिँ तयारी हुनुपर्छ। त्यसको लागि चाहिँ हामीले यहाँ सानो क्लासमा पढेको भनेर मान्छेले हेलचेक्राइ गर्छ अनि पढ्दाखेरि पनि बुझ्छ, पढ्दाखेरि बुझेर लामो सम्झिन चाहिँ सक्दैन। त्यस कारणले गर्दाखेरि आज हामी यो भिडियो लिएर आएका छौँ। यसमा हामीले पढ्नुपर्ने टपिक्स कुन कुन छ? दशमलव संख्या पद्धति, दुई आधार संख्या पद्धति र पञ्चआधार संख्या पद्धति। अब यसमा हामीले बुझ्न पर्ने कुन कुन रहेछन्? दशमलव पद्धति संख्या र दुई आधार पद्धति संख्या र पञ्चआधार पद्धति संख्या। अब यो कुरा चाहिँ हामीले बुझ्न पर्ने छ। अब यिनी बुझ्नको लागि पहिला सुरुमा दशमलव संख्या पद्धति भनेको के हो त यो जान्नुपर्छ। दशमलव संख्या पद्धति भनेको हामीले नर्मल्ली बुझिहाल्यौँ। 10 भन्ने बित्तिकै के आउँछ? 10 भन्ने बित्तिकै 10, 10वटा नम्बर छन् त्यहाँ कुन कुनबाट? तर होल नम्बर भनेपछि स्टार्ट कहाँ हुन्छ? होल नम्बर जहिले पनि जिरोबाट स्टार्ट हुन्छ। नेचुरल नम्बर जहिले पनि एकबाट सुरु हुन्छ। यो पूर्ण सङ्ख्या जिरोबाट सुरु हुन्छ र प्राकृतिक सङ्ख्या भनेको नि एकबाट सुरु हुन्छ। अहिले के छ? होल नम्बर। होल नम्बर भनेपछि 10बाट सुरु हुनु पर्यो। अब 10 कुन कुन 10वटा सङ्ख्या भनौँ है, दुईटा, 3 4 5 6 7 8 9 10। कति भयो? 1 2 3 4 5 6 7 8 9 10। यहाँ गन्दा 9सम्म पुगेको छ, तर यहाँ सङ्ख्या कतिवटा छन्? 10वटा छन्। हो, यसलाई नै के भन्दो रहेछ? यिनी सङ्ख्यालाई नै के भन्दो रहेछ? दशमलव संख्या पद्धति। अब दुई आधार, दुई आधार भन्ने बित्तिकै दुईटा, 0 र 1 मात्रै। पञ्च, पञ्च भनेको 5, पाँचवटामा कुन कुन हुन्छ फेरि? 0 1 2 3 4। हो, यति नम्बर प्रयोग भएकोलाई चाहिँ पञ्चआधार भन्छ। यति यो क्वेसन त्यहाँलाई यतिवटा नम्बर प्रयोग भएकोलाई चाहिँ दशमलव भन्छ र दुईटा मात्रै प्रयोग भएकोलाई दुई आधार भन्छ। अब यति भन्छ भन्दैमा जानिने क्रममा जस्तै अब यो 1 0 1 र 0 भयो भने कुन सङ्ख्या हो त? ल, 1 र 0 यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ। यत्तिकै हामीले कुन यो जस्तै यो दुईटा यो 0 र 1 प्रयोग भएको भएर हामीले दुई आधार भन्न पाइयो? पाइँदैन। यसको लागि अब बेसिक नियम छ। कस्तो नियम छ त भन्दाखेरि यसको बेसमा यहाँ 2 भयो भने यो दुई आधार संख्या पद्धति, यहाँ 2 भयो भने दुई आधार संख्या पद्धति, यसमा 5 भयो भने पञ्चआधार संख्या पद्धति, अथवा यहाँ केही पनि भएन भने यो बल्ल दशमलव संख्या पद्धति हो। यहाँ बुझ्न पर्यो के छ यसमा। यस्तो सङ्ख्यामा केही पनि हुँदैन। जस्तै उदाहरणको लागि यहाँ लेखौँ, यसको सङ्ख्याका उदाहरण कुन कुन हो? 505, 407, 907, जस्तै 101 हो। यस्तरी सङ्ख्या। जस्तै अर्को 55 पनि हुन्छ। जस्तै अर्को लेखौँ 47, 43 लेखौँ। अब यस्तै गरी लेखौँ 01, यो पनि हुन्छ। हो, यस्ता सङ्ख्या सबै के हुन्छन्? दशमलव सङ्ख्या। कसरी दशमलव पत्ता लाग्ने कसरी हुन्छ? जसको आधारमा केही पनि छैन त्यो नै के हो? दशमलव सङ्ख्या पद्धति हो। के अरे? जसको आधारमा केही पनि छैन। अहिले पनि यहाँ केही छैन र छ न त के छ? यसको मुनि चाहिँ के छ? यहाँ 10 छ। हामीले केही नलेखेको र यहाँ त 10 हो नि मुनि। हो, यो 10 हो, तर अहिले यहाँ नलेखे पनि हामीले के बुझ्नुपर्छ? यो 10 हो। हो, यस्ता सङ्ख्यालाई के भनिँदो रहेछ? दशमलव सङ्ख्या पद्धति। अब यति त भयो। अब यस्तोलाई के भन्ने त? दुई आधार सङ्ख्या पद्धतिलाई कस्तो? दुई आधार सङ्ख्या पद्धतिलाई चाहिँ आधारमा बेसमा लेख्न पर्छ है जसरी, जस्तै 10 2 1 0 1 2 0 0 1 2 हुनै पर्छ, 1 1 1 2 हो। यस्ता सङ्ख्या पद्धतिलाई के भनिन्छ? दुई आधार सङ्ख्या पद्धति। यस्तो तलपट्टि 2 हुनै पर्छ। जस्तै अब यो 1 1 1 हो के अरे, अब यहाँ केही पनि छैन भने हामीले के बुझ्नु पर्यो? यो त केही पनि छैन भने के भनेको भर्खरै? दशमलव। भनेपछि अब यहाँ के हुन पर्यो? 2। आधारमा 2 छ भने त्यसलाई चाहिँ कुन भनिँदो रहेछ? दुई आधार सङ्ख्या पद्धति भनिँदो रहेछ। अब यस्तै गरी पञ्च आधारमा के हुन्छ? अब यति चाहिँ नम्बर सब मिलेर बन्न पर्यो। कस्तो? जस्तै 42 को तलपट्टि 5, 31 को तलपट्टि 5, 12 को तलपट्टि 5, अर्को कति हुन्छ? 24 को मुनिपट्टि 5, हो। यस्ता सङ्ख्यालाई फेरि के भनिँदो रहेछ त? पञ्चआधार संख्या पद्धति। तलपट्टि 5 छ भने यिनी के हुन्? पञ्चआधार संख्या पद्धति हुन्। अब यसमा यसरी अझ एउटा थप्दिउँ, 105, अझ यतापट्टि पनि ल यहाँ पनि एउटा थपौँ 10। हो, यो तिनटैमा छ, 10 10 10 तिनटैमा छ। तर यस्तो दियो भने के छ? पञ्चआधार। यो दुई झुन्डिएको देखियो भने दुई आधार, र केही पनि छैन भने, आधारमा केही पनि छैन भने त्यो के हो? दशमलव संख्या पद्धति हो। हो, यति कुरा चाहिँ हामी पहिला सुरुमा क्लियर हुनु पर्यो। जस्तै एक्जाममा के भन्छ, जस्तै 504 यो सङ्ख्यालाई दुई आधार संख्या पद्धतिमा बदल भन्छ। अब दुई आधार संख्या पद्धति भनेपछि यो कुन हो? पहिला यो कुन हो तपाईँलाई छुट्याउन सक्नु पर्यो नि। यो दशमलव हो कि यो दुई आधार हो कि पञ्चआधार हो कि कुन आधार संख्या हो? जस्तै अब अर्कै क्वेसन सोध्न सक्छ, जस्तै 42 को 5 यसलाई दशमलव संख्या पद्धतिमा रूपान्तर गर भन्छ। अब त्यतिखेर यो क्वेसन यो देख्ने बित्तिकै के छ? यो दशमलव रहेछ, यो कुन रहेछ? पञ्चआधार रहेछ। पहिला सुरुमा हामीले यस्तो च्याप्टरमा गर्नभन्दा पहिला जान्नुपर्ने कुरो छ, यो सङ्ख्या कुन हो? दशमलव हो, दुई आधार हो अथवा पञ्चआधार हो। पहिला सुरुमा छुट्याउन सकियो। अब छुट्याउन सकियो, छुट्याउन सकिएपछि अब मैले सबै मेटेँ है यति चाहिँ। अब छुट्याउन त सकियो, छुट्याउन सकिँदैमा सल्भ गर्न सकिन्छ? सकिँदैन। अब त्यसको लागि फेरि एउटा मेथड मैले बताउँछु है त। यो एकदमै इम्पोर्टेन्ट छ कुरा, आफूले आफ्नो नोट बनाउनुहुन्छ भने त्यो नोटको अगाडिपट्टि लेख्नुहोस्। के लेख्ने त? जस्तै दशमलवलाई अनि दुई आधार, ल दशमलव सङ्ख्या। अब यति हामीले नर्मली बुझ्दा यसमा कतिवटा सङ्ख्या हुन्छ? 10वटा सङ्ख्या हुन्छ, यसमा 2वटा सङ्ख्या हुन्छ, यसमा 5वटा सङ्ख्या हुन्छ। यस्तो सङ्ख्या हुँदो रहेछ भने हामीले यसरी नर्मली बुझ्दा सबभन्दा ठुलो कुन? दशमलव। ठुलोलाई सानो बनाउँदा के गर्नुपर्छ? भाग गर्नुपर्छ। के गर्नुपर्छ अरे? ठुलोलाई यस्तै चाहिँ लेख्नु है, ठुलोलाई सानो बनाउँदा के गर्ने छ? सानो बनाउँदा के गर्ने त? भाग गर्ने हो। यो चाहिँ मैले एकदमै इम्पोर्टेन्ट भने हो, यो सम्झिनु पर्यो। के अरे? ठुलो सङ्ख्या, अझ पुरै डिटेलमा लेखौँ, ठुलो सङ्ख्यालाई सानो सङ्ख्या बनाउँदा के गर्ने रहेछ? भाग। जस्तै हामीले ठुलो ढुङ्गो छ, ठुलो ढुङ्गोलाई सानो बनाउनु पर्यो भने के गर्छन्? ढुङ्गो थप्छन् कि ढुङ्गो फुटाल्छन्? फुटाल्दै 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 गयो भने ढुङ्गो सानो हुन्छ। त्यस्तै गरी ठुलो सङ्ख्यालाई सानो सङ्ख्या, ठुलो ढुङ्गोलाई सानो बनाउँदा के गर्नु पर्दो रहेछ? डिभाइड, भाग गर्नु पर्दो रहेछ। हो, यो एकदमै सम्झिनुपर्छ। अब ठुलो सङ्ख्या सानो सङ्ख्यामा के हो त? यो फेरि ठुलो र सानो मात्रै जाने त भएन। भनेपछि यो दशमलवलाई दुई आधारमा लाँदा के गर्ने छ? भाग गर्ने रहेछ। दशमलवलाई पञ्च आधारमा लाँदा के गर्ने छ? भाग गर्ने रहेछ। कति छ के अरे? दशमलवलाई दुई आधारमा लाँदाखेरि भाग गर्ने। अब यहाँ लेख्नुहोस् है आफूले, दशमलवलाई दुई आधारमा लाँदा पनि भाग गर्ने रहेछ, दशमलवलाई पञ्च आधारमा लाँदाखेरि पनि भाग गर्ने रहेछ, पञ्च आधारमा लाँदा पनि भाग गर्ने रहेछ। अनि ल अब यो त भइसक्यो। अब फेरि यहाँ हेरौँ नि, यी दुईटामा कुन ठुलो? दुई आधार ठुलो कि पञ्च आधार ठुलो? पञ्च आधार ठुलो। पञ्च आधारलाई दुई आधारमा लाँदा पनि के गर्ने? पञ्च आधारलाई दुई आधारमा लाँदा पनि, आधारमा लाँदा पनि के गर्ने? यहाँ पनि भाग नै गर्ने हो। यो भन्ने बित्तिकै कतिवटा कुरा जानियो? तिनवटा कुरा जानियो। जस्तै दशमलव सङ्ख्या दियो भने दुई आधारमा लान भन्यो भने पनि त्यसलाई भागै गर्ने रहेछ। दशमलव सङ्ख्यालाई पञ्च आधारमा लैजाऊ भन्यो भने त्यसलाई के गर्ने रहेछ? भागै गर्ने रहेछ। पञ्च आधारलाई दुई आधारमा लैजाऊ भन्यो भने पनि भागै गर्ने रहेछ। ठिक छ। अब यसको अलिक थोरै प्रोसेस फरक छ है। मैले यसलाई चाहिँ अहिले बुझ्नको लागि हामीले बुझ्दाखेरि मात्र राखेँ, यसलाई चाहिँ एक्सेप्सन केसमा राखेँ है, यो फरक छ। अब यी दुईटालाई के गरियो? भाग गरियो। अब कतिले भाग गर्ने त? भाग त गर्ने, दुईले गर्ने, चारले गर्ने, पाँचले गर्ने, दसले गर्ने, कतिले गर्ने त? त्यसको सोल्युसन हो दशमलव सङ्ख्यालाई दुई आधारमा लाँदा दुईले भाग गर्ने, पञ्च आधारमा लाँदाखेरि पाँचले भाग गर्ने हो। अब यो सम्झिनु पर्यो। के छ? दशमलवलाई दुई आधारमा लाँदा पहिला भाग गर्ने सम्झिने, भाग कतिले गर्ने? दुईले गर्ने भन्ने सम्झिनै पर्यो। अब दशमलवलाई पञ्च आधारमा लाँदाखेरि भाग त गर्ने रहेछ, तर भाग कतिले गर्ने? पाँचले भाग गर्ने हो। यो एउटा कुरा चाहिँ बेसिक कुरा जान्नै पर्छ। अब यहाँ फेरि रिभर्स आउँछ केस।
अब रिभर्स केस के आउँछ भन्दाखेरि सानोलाई ठुलो बनाउनु पर्यो। सधैँभरि दशमलवलाई दुई आधार बनाऊ, दशमलवलाई पञ्चाधार बनाऊ भनेर त आउँदैन। अब के आउन सक्छ? सानोलाई ठुलो, सानो सङ्ख्यालाई ठुलो सङ्ख्या बनाउनु पर्यो। अब यो त कहिले भर्खर भने नि, अब हामीले सानोलाई ठुलो बनाउनु पर्यो भने भाग गरेर हुन्छ र जोड्दै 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 जानु पर्यो, थप्दै जानु पर्यो। थप्ने काम कसको? मल्टिप्लाईको, गुणानको। कसको काम रहेछ? गुणान। बास, यति कुरा सम्झिन पर्यो। सानो सङ्ख्यालाई ठुलो सङ्ख्या। अब जस्तै अहिले भर्खर लेखिएको थियो नि, अब दुई आधारलाई माथि बनाएर लानु पर्यो दशमलव, दुई आधारलाई र पञ्च आधार दुइटैलाई दशमलवमा लाँदाखेरि यसलाई दुई आधारलाई दशमलव लाँदा पनि गुणान गर्ने अनि पञ्च आधारलाई दशमलव लाँदा पनि गुणान गर्ने हो। यो कुरा जानिसकेपछि बल्ल हामी एक्सर्साइजमा पस्छौँ। ठिक छ? के छ? नर्मली हामीले अब त सबै जान्ने हो। के अरे दशमलव भनेको 10वटा सङ्ख्या हुँदो रहेछ। कुन कुन सङ्ख्या रहेछ? 0 देखि 9 सम्म। अनि दुई आधार सङ्ख्या भनेको दुईवटा सङ्ख्या हुँदो रहेछ 0 र 1। पञ्चाधार सङ्ख्या भनेको पाँचवटा सङ्ख्या हुँदो रहेछ 0 देखि 4 सम्म। यति जानियो। सबभन्दा ठुलो हामीले के भन्यौँ? दशमलव हो, त्यसपछि पञ्चाधार हो, त्यसपछि दुई आधार हो। सबभन्दा सानो दुई आधार रहेछ। यति जानिसके पछाडि अब हामीले के जान्ने? ठुलोलाई सानो बनाउँदा के गर्ने? भाग गर्ने। ठुलो सङ्ख्यालाई सानो सङ्ख्या बनाउँदा भाग गर्ने, सानो सङ्ख्यालाई ठुलो सङ्ख्या बनाउँदाखेरि गुणान गर्ने। अब गुणान त गर्ने, दशमलवलाई दुई आधार बनाउँदा भाग त गर्ने, कतिले भाग गर्ने? दुईले भाग गर्ने। दुई आधार छ भनेपछि दुईले भाग गर्ने। दशमलवलाई पञ्चाधार बनाउँदा, दशमलवलाई पञ्चाधार बनाउँदा पाँचले भाग गर्ने। अब भाग त गर्ने, कसरी गर्ने, के गर्ने, यहाँ अहिले आउँछ है। अब दुई आधार सङ्ख्यालाई दशमलव सङ्ख्या बनाउनु पर्यो, के गर्ने? गुणान गर्ने। कतिले गुणान गर्ने, कसरी गर्ने, अहिले आउँछ है। अनि पञ्चाधारलाई दशमलव बनाउनु पर्यो, के गर्ने? गुणान गर्ने। यति कुरा अरू च्याप्टरमा हामीले फर्मुला घोके जस्तै यसमा यो दुईटा कुरा जान्नै पर्छ। अब यस पछाडि चाहिँ फर्दर क्वेसनहरू कसरी गर्ने त्योतिर जाउँ है।
अब हामी एक्सर्साइजमा जाउँ। एक्सर्साइज 2.1 कति अरे? एक्सर्साइज 2.1। एक्सर्साइज 2.1 को मैले क्वेसन नम्बर 1 र क्वेसन नम्बर 2 छोडेर 3 बाट सुरु गरेको छु है। त्यो किन हो अहिले पछि बुझ्दै जानुहुन्छ, त्यही भएर अहिले चाहिँ क्वेसन नम्बर 3 मा जाउँ। 3 मा के लेखेको छ? तलका सङ्ख्या कुन सङ्ख्या पद्धतिमा छन् लेख्नुहोस्। यो त सबभन्दा सजिलो कुरा भयो। जसको आधारमा 2 छ त्यो दुई आधार सङ्ख्या पद्धति, यो आधारमा 2 छ भने दुई आधार सङ्ख्या पद्धति, आधारमा 5 छ भने पञ्च आधार सङ्ख्या पद्धति, र आधारमा केही पनि छैन भने यो कुन हो? यो हो। ल, आधारमा 2 छ भने यो दुई आधार सङ्ख्या पद्धतिका सङ्ख्या भयो, यो आधारमा 5 छ भने पञ्च आधार सङ्ख्या पद्धति भयो, र यो 350 जस्तो केही पनि छैन आधारमा भने त्यो चाहिँ के भयो? दशमलव सङ्ख्या पद्धति भयो। अनि मैले एउटा मिस्टेक मेरो विद्यार्थीहरूले देखेको छु, यो गरेको देख्छु। यो लेखाइमा के गर्छ भन्दाखेरि 1 0 0 1 1 2 लेखिदिन्छ। यो 2 कताको हो? न तलको छ न माथिको छ। अब यो 2 जहिले पनि लेख्दाखेरि जहिले पनि कहाँ हुनुपर्छ? हाम्रो सामान्य भाषामा पुच्छारमा हुनुपर्छ, पुच्छार कहाँ? तलतिरपट्टि। अब यस्तै गरी यो 4 2 यो 5 लेख्ने विद्यार्थीले चाहिँ 42 को बेस 5 नै लेखेको भन्छ, तर यस्तै लेखिदिन्छ। यो लेखिदियो भने के हुन्छ? यो दशमलव सङ्ख्या पद्धतिमा जान्छ। त्यही भएर आधार जहिले पनि तलपट्टि, अझ बुझिने भाषामा भन्दाखेरि झुन्डाएर नै राख्नुपर्छ है त। ल, यसै गरी क्वेसन नम्बर 3 भयो। अब क्वेसन नम्बर 4, दिएका दशमलव पद्धतिको सङ्ख्यालाई दुई आधार सङ्ख्या पद्धतिमा बदल्नुहोस्। अब भन्यो यहाँ के गर्ने अरे? दशमलव सङ्ख्या पद्धतिलाई दुई आधार सङ्ख्या पद्धतिमा बदल्नुहोस्। क्वेसन नम्बर 4। ल, दशमलव सङ्ख्या पद्धतिलाई दुई आधार सङ्ख्या पद्धतिमा बदल्नुहोस् भनेपछि अब हामीले यत्तिकै यो क्वेसन सोइसन छोडिदिउँ, ल दिमागमा सोचौँ, दशमलव ठुलो कि दुई आधार ठुलो? दशमलव ठुलो। दशमलवमा 10वटा सङ्ख्या हुन्छ, दुई आधारमा दुईवटा सङ्ख्या हुन्छ। भनेपछि ठुलोलाई सानो बनाउने, अगाडि हामीले भिडियोमा भनिसकेका छौँ, के भनेको? ठुलोलाई सानो बनाउँदा के गर्ने हो? भाग गर्ने। अब ठुलोलाई सानो बनाउँदा भाग गर्ने, कतिले भाग गर्ने त? दुई आधार छ भनेपछि दुईले नै गर्ने। मैले पहिला यहाँ लेखिदिन्छु है त।
दशमलव सङ्ख्यालाई दुई आधार सङ्ख्यामा बदल्ने। ल, ठुलोलाई सानोमा बदल्ने गर्ने के हो? भाग हो। यति डिभाइड गर्ने भनेपछि यति सम्झिएपछि हामीलाई सजिलो हुन्छ है त। ल, अब एउटा कुनै क्वेसन लियौँ, जस्तै 94 लियौँ। एउटा क्वेसन 94 लिएँ, अर्को क्वेसन 275 लिएँ। ल, अब यो क्वेसनमा ल एउटा क्वेसन छ 94, एउटा क्वेसन छ 275। मैले यो लेख्दा एउटा बिजोड लिएको छु, एउटा बिजोड सङ्ख्या लिएको छु, एउटा जोड सङ्ख्या लिएको छु है। अब सुरुमा पहिला 94लाई कतिले भाग गर्ने अरे? 2ले भाग गर्ने। यो त हामीले सानैबाट जानेको कुरा हो, 2। एउटा कुरा मैले सिकाउँदैछु, 94 डिभाइडेड बाई 2 ठ्याक्क कति आउँछ? एक्ज्याक्ट 47 आउँछ। अब यसमा जाने के गर्ने? एक्ज्याक्ट भ्यालु आयो भने 0 लेख्ने, एक्ज्याक्ट भ्यालु आएन र डेसिमल आयो भने रिमाइन्डरमा 1 लेख्ने। के गर्ने अरे? यहाँ एक्ज्याक्ट भनेको ठ्याक्क, यो कस्तो भन्छ त एक्ज्याक्टलाई, ठ्याक्क भाग गयो भने 0, ठ्याक्क भाग गएन र डेसिमलमा आयो भने 1। यसलाई कति गएको थियो? ठ्याक्क गएको थियो, यहाँ कति आउँछ? 0। अब 47लाई हेरौँ है त। 47 डिभाइडेड बाई 2 कति आउँदो रहेछ? 23.5 आउँछ। 23.5 आयो भने यता कति लेख्ने? 1 लेख्ने। पोइन्ट पाँचमा आइसक्यो भने पछाडि यतापट्टि 1 लेख्ने। अब 23लाई पनि ठ्याक्क 2ले भाग गरौँ, 11 दुना 22, बाँकी रह्यो 1 23। अनि फेरि 2ले भाग गरौँ, कति हुन्छ? 5, 5 दुना 10, 1 11। फेरि 5लाई गरौँ, 2 दुना 4, 1 बाँकी रह्यो। 2लाई फेरि गर्दा 1 हुन्छ, यतापट्टि 0 हुन्छ। ठ्याक्क 2लाई जान्छ नि त। अझ आज अर्को आइडिया पनि सिकाउँछु मैले। यहाँ 1। ल, अब लेख्दाखेरि जहिले पनि यसको कता लेखिन्छ अरे? तलदेखि माथि। यो यत्तिकै बुझ्यो। जस्तै क्यालकुलेटरमा अहिले हिसाब गरेर कस्तो आएको थियो अरे? 94 डिभाइडेड बाई 2 गर्दा, 94 डिभाइडेड बाई 2 गर्दा ठ्याक्क 47 आयो। 47 भनेपछि 0 लेखियो, तर 47लाई 2ले गर्दा 23.5 आयो। पोइन्ट आउने बित्तिकै यतापट्टि हामीले के लेखियो? 1 लेखियो। अनि फेरि 23लाई पनि फेरि भाग गरौँ, 23 डिभाइडेड बाई 2 गर्दाखेरि कति आयो? 11.5 आयो। पोइन्ट आउने बित्तिकै यतापट्टि के लेख्ने हो? 1। एकदमै सजिलो भाषामा एउटा के लेख्ने अरे? पोइन्ट क्यालकुलेटरमा गर्दाखेरि पोइन्टभन्दा पछाडि 5 आयो भने साइडमा कति लेखिहाल्ने? 1 लेखिहाल्ने। लेख्न त लेख्ने। जस्तै अब यो 47लाई के अरे 94लाई 47ले 2 पालि गयो, 0 भयो। तर यो विद्यार्थीले कहिलेकाहीँ यस्तो लेखिदिन्छ क्या, यहाँ 0 यता नलेख्ने, यहाँ 0, अब 47लाई 23 जाँदाखेरि यहाँ 1, यसरी गइदिएको हुन्छ। हो, यहाँ पनि विद्यार्थी चाहिँ चलाख हुनुपर्छ है। नर्मल विद्यार्थीहरूले स्टार्टिङ यहाँबाट गरिदिन्छन्, स्टार्टिङ यहाँबाट हुँदैन। स्टार्टिङ कहाँबाट हुन्छ? यहीँबाट हुन्छ। यो 0 नै छ, यसलाई गर्दाखेरि 1 नै आउँछ। हो, यो एउटा मिस्टेक हुने ठाउँ पनि यहाँ पनि हो। अब अरू कुरा त नर्मल छ। अब मैले भनेको थिएँ है, योभन्दा अझै सजिलो चाहिँ हजुरलाई लाग्छ भने म अर्को उपाय पनि बताइदिन्छु यो क्वेसन गर्नलाई। यो क्वेसनलाई गर्ने हामीलाई त थाहा छ नि, अड र इभन त थाहा नि। ल, अड अर इभन, यो चाहिँ बिजोड र जोड हो। यति त थाहा छ नि, बिजोड र जोड भन्ने त हामीलाई विद्यार्थीलाई थाहा छ। 8 कक्षामा आइसकेका विद्यार्थीलाई जोड र बिजोड थाहा छ। जोड र बिजोड थाहा छ भने 94 के हो? लास्टमा 4 जोड, जोड आउने बित्तिकै के लेख्ने अरे? साइडमा 0, बिजोड आउने बित्तिकै 1। कति सजिलो। लास्टमा जोड सङ्ख्या छ भने 0 लेख्ने, यदि बिजोड सङ्ख्या छ भने 1 लेख्ने। कति सजिलो। अहिलेको त डेसिमल सेसिमल पनि हामीलाई चाहिँ मतलब भएन। के गर्ने? पछाडिपट्टि जोड छ भने 0, पछाडिपट्टि बिजोड छ भने 1। अब यहाँ हेरौँ, 4 के हो? जोड सङ्ख्या हो। हामीलाई अहिले यत्रो 94 जोड हो कि बिजोड पनि पाइएन हामीलाई। 4 के हो? जोड, जोड हो भने 0। 7 कति हो? बिजोड, बिजोड हो भने 1। 3 भनेको के हो? बिजोड, बिजोड हो भने 1। 1 के हो? बिजोड, बिजोड हो भने 1। अनि 5 के हो? बिजोड, बिजोड हो भने 1। 2 के हो? जोड, जोड हो भने साइडमा 0। 1 के हो फेरि बिजोड, त्यही भएर 1 लेखियो। कति सजिलो।
जोर हो भने 0, बिजोर हो भने 1। ल है त, अब यस्तै गरी यो मैले मेटिदिएँ। यो यस्तो यस्तो कुराहरू चाहिँ आफ्नो कपीको फ्रन्ट पेजमा लेख्नुपर्छ है। कुनै च्याप्टर स्टार्टिङ भएको नोटको कपीमा अथवा कुनै पनि नोट कपीको सबभन्दा अगाडिपट्टि चाहिँ यस्ता यस्ता इम्पोर्टेन्ट कुराहरू सम्झिनलाई लेख्नुपर्छ। अहिले भन्यो यसो भन्दाखेरि सम्झिए चाहिँ हुन्छ, पछि फेरि हामी बिर्सिन्छ, बिर्सिँदाखेरि फेरि कसरी आयो त भन्ने कुरा बिर्सिन्छ, त्यतिखेर चाहिँ यो हेर्नुपर्छ है। ल अब फेरि 275, अब अहिलेको चाहिँ गरौँ। 2ले जाँदाखेरि 275लाई कति हुन्छ? 275 divided by 2, 137। यसलाई पनि फेरि 2ले गरौँ, 137 divided by 2, 68। 2ले गरौँ। अहिले मैले यतापट्टि केही लेखेको छैन है, यो विद्यार्थी झुक्किन्छ भने मैले केही गरेको छैन, मैले सरस्वती गर्दै गरेर आएको। 68 divided by 2, 34 divided by 2, यसलाई 17 हुन्छ, डिभाइडेड बाई 2 गर्दा 8 हुन्छ, डिभाइडेड बाई 2 गर्दा 4 हुन्छ, डिभाइडेड बाई 2 गर्दा 2 हुन्छ, डिभाइडेड बाई 2 गर्दा 1 हुन्छ, यसलाई फेरि 2ले गर्दा 0। यसरी लेखियो। यो त हाम्रो क्यालकुलेटरले आउँछ, यो विद्यार्थीले जानेको छ। अब यतापट्टि के लेख्ने? 5 के अरे बिजोर हो, 1 लेखौँ। 7 के हो बिजोर हो, 1 लेखौँ। 8 के हो जोर हो, 0 लेखौँ। 4 के हो जोर हो, 0 लेखौँ। 17 के हो बिजोर हो, 1 लेखौँ। 8 के हो जोर हो, 0 लेखौँ। 4 के हो जोर, अनि 2 पनि जोर, 1 भनेको बिजोर। भनेपछि अब यसको एन्सर अहिले लेख्न छुट्या रहेछ। एन्सर लेख्दाखेरि कसरी लेख्ने अरे? तलदेखि माथिसम्म। भनेपछि तल कति छ? पहिला 1 छ, 0 छ, अनि 1 2 3 4, 2 3 4 अनि 0 हो। यसरी है एन्सर लेख्ने। अब यसको पनि एन्सर लेख्दा के गर्ने अरे? तलदेखि माथिसम्म जाने। कुन कुन रहेछ? सबभन्दा तल के रहेछ? 1 अनि 1 2 3, तिनवटा 0, 1 0 0 1 1 को 2। ल कति सजिलो। यसलाई एउटा सम्झिनु पर्ने कुरा के रहेछ अरे? जोर हो भने 0 लेख्ने, बिजोर हो भने 1 लेख्ने गर्नुपर्छ। यति गरिसकेपछि अब जुनसुकै क्वेसन पनि हामीले त्यहाँको गर्न सकिन्छ है त। ल अब अझ एउटा क्वेसन गर्ने हो र? ल गरौँ ल त, अझ एउटा क्वेसन गरौँ, त्यसपछि चाहिँ क्वेसन नम्बर लामो छ यो, त्यही भएर 5 नम्बरमा जाउँला त्यसपछि। जस्तै एउटा क्वेसन गरौँ। ल 512, 512, 512लाई फेरि 2ले गरौँ। 2ले गर्दा कति आउँछ? हामीले जति यो धेरै जान्ने नबन्नु र यो चाहिँ क्यालकुलेटर नै प्रयोग गर्नु होला है। सुरुमै मिस्टेक भयो भने सबै मिस्टेक हुन्छ। 256, फेरि 2ले गरौँ, डिभाइडेड बाई 2 गर्दा 128, फेरि 2ले गरौँ 64, 2ले गरौँ 32, 2ले गरौँ 32 भनेको 16, 2ले गर्दा 8, 2ले गर्दा 4, 2ले गर्दा 2, 2ले गर्दा 1, 2ले गर्दा 0। अब यहाँ हेरौँ, 2 भनेको के अरे? जोड सङ्ख्या, 0 लेखौँ। 6 पनि जोड हो, 8 पनि जोड हो, 4 पनि जोड हो, 2 पनि जोड, 6 पनि जोड। जोड र इभन भनेको एउटै हो है। म चाहिँ कुनै कुनै विद्यार्थीले फेरि जोड भनेको नबुझ्ला, इभन भनेको बुझ्ला। ल अब 8 पनि इभन नम्बर, 4 पनि इभन नम्बर, 2 पनि इभन नम्बर, 1 चाहिँ अड नम्बर हो। भनेपछि तलतिर लेख्दै जानु पर्यो। फेरि यो एरो चाहिँ बुझ्नलाई बनाएको है, कताबाट सुरु गर्ने अरे? तलतिरबाट सुरु गर्ने। जहिले पनि लेख्दाखेरि के गर्ने? 1, कतिवटा जिरो हो? 1 2 3 4 5 6 7 8 9, 9वटा 0, 1 2 3 4 6 7 8 9। ल कति सजिलो। ल है त, अब यसै गरी हामी क्वेसन नम्बर 5औँ नम्बरमा जाऊँ है त। ल अब क्वेसन नम्बर 5, पाँचमा के भने? पाँचमा के भने? दुई आधार सङ्ख्यालाई दशमलव सङ्ख्यामा लानुस्।
अब अहिले हामीले भने जस्तै पहिला हिसाब गर्नुभन्दा अगाडि के गर्ने अरे? दुई आधार सङ्ख्या भनेको सानो सङ्ख्या हो, दशमलव भनेको ठुलो सङ्ख्या हो। सानो सङ्ख्यालाई ठुलो सङ्ख्या बनाउँदा के गर्ने भनेको अरे? गुणान गर्ने। ल कति सजिलो गुणान गर्ने। जस्तै एउटा क्वेसन लेखौँ, 6 नम्बरकै कति छ? 1 0 0 1 0 2 एउटा छ। एउटा क्वेसन लेखौँ थ नम्बरको। थ नम्बरको कुन छ? 1 1 0 1 1 0 1 1 0 0 1 2 यस्तो छ है। ल अब यो क्वेसन गर्दाखेरि के गर्ने? गुणान गर्ने। कतिले गुणान गर्ने? यहाँ जुन जुन सङ्ख्या त्यही त्यही लेखौँ पहिला। 1 into 2 plus 0 into 2 plus 0 into 2 plus 1 into 2 plus 0 into 2। के गरिरहेको यहाँ? केही गरिरहेको छैन। 1 थियो, 2सँग मल्टिप्लाई गर्यो 0 थियो, 2सँग मल्टिप्लाई गर्यो 0 थियो, 2सँग मल्टिप्लाई गरियो 1 थियो, 1सँग मल्टिप्लाई गरियो 0 थियो, 2सँग मल्टिप्लाई गरियो। यो त नर्मल्ली हामीले के लेख्यो यहाँ? 1 को 1, 0 को 0, 0 को 0, अझ 2 को 2, 0 को 0। अझ विद्यार्थी चाहिँ झुक्किन्छ भने, यति पनि झुक्किन्छ भने के गर्ने हो? यो मेटिदिउँ पहिला, यति हटाउँ है। मैले यो सबै विद्यार्थी लेभल पुग्ने विद्यार्थीलाई अनुसारले सिकाऊँ भनेर हो। कतिवटा खाने यहाँ पहिला यहाँ गर्नु 1 2 3 4 5, कतिवटा? 1 2 3 4 5, पाँचवटा दुईले मल्टिप्लाई गरेर राखियो, ठाउँ खाली ठाउँ छोडिएछ है। अब पछाडिबाट भर्दै आऊ, 0 1 0 0 1, जसरी गरे पनि एउटै हो है। अब यति गरिसके पछाडि कहाँबाट सुरु गर्ने त? पछाडिबाट। तर सुरु चाहिँ कतिबाट गर्ने त? कतिबाट सुरु गर्ने अरे? पावरमा 0 1 2 3 4। यो मैले अलिक सानो अक्षर किन लेखेको? पावरमा भएको भए सङ्ख्यालाई चाहिँ अलिक सानो अक्षरमा लेखियो है। अब यो गरिसके पछाडि अझ मैले यसलाई गर्नुभन्दा अगाडि यता लेखिदिन्छु, यो एउटा इम्पोर्टेन्ट कुरा है। 2 को पावर 0 भनेको 1, 2 को पावर 1 भनेको 2, 2 को पावर 2 भनेको 4, 2 को पावर 3 भनेको 8, 2 को पावर 4 भनेको 16, 2 को पावर 5 भनेको 32, 2 को पावर 6 भनेको 64, 2 को पावर 7 भनेको 128, 2 को पावर 8 भनेको 256, 2 को पावर 9 भनेको 512 अनि 2 को पावर 10 भनेको 1024। ल अब यति चाहिँ जान्नुपर्छ। यो भनेको के हो? 2 को पावर 2 भनेको के हो? दुईटा 2 मल्टिप्लाई गर्दा यहाँबाट बुझौँ है, 2 इन्टु 2 गर्दा अब यो भयो 2 इन्टु 2 इन्टु 2, तिनवटा 2 भनेको नि त यो 2 इन्टु 3 भनेको होइन यो। फेरि 2 को पावर 3 भनेको के हो? तिनवटा 2, 2 दुना 4, 4 दुना 8। यो भनेको के हो? 2 इन्टु 2 इन्टु 2 इन्टु 2, चारवटा 2 मल्टिप्लाई गर्दा कति हुन्छ? 16। भने 10वटा 2 मल्टिप्लाई गर्दा कति हुँदो रहेछ? 10वटा 2 मल्टिप्लाई गर्दा 1024 हुँदो रहेछ है त। अब यति कुरा बुझिसके पछाडि मैले अब यति कुरा जानिसके पछाडि अब 2 को पावर माथि हेरौँ। अझ अब यताबाट हेरौँ, 1 को 1 लेखौँ, 2 को पावर 4 भनेको कति छ? 2 को पावर 4 भनेको कति रहेछ? 16। हो, यो चाहिँ जान्नै पर्छ है, यो चाहिँ यति विद्यार्थीले जान्नै पर्छ। 2 को पावर 4 भनेको कति रहेछ? 16। यहाँ कति लेखौँ? 16। अब यो 0 0 देख्ने बित्तिकै कति लेखिदिने? केही पनि नलेखिदिने, 0 लेखिदिने, जतिसुकै भयोस्। के गर्ने अरे? यहाँ 0 देखियो भने 0 को 0 प्लस 1 इन्टु 2 को पावर 1 भनेको कति हो? 2 प्लस यो फेरि 0 देखियो, 0 लेखियो, अनि 16 1 जा 16। अब यो 0 लेख्न परेन, यो लेखौँ 2 1 जा 2 गर्दा कति आउँदो रहेछ? 18। कति सजिलो। फेरि हेरौँ, पाँचवटा थियो, 1 into 2 1 into 2 plus 0 into 2 plus 0 into 2 plus 1 into 2 plus 0 into 2 गरियो। अनि नम्बर लेख्दा पनि पछाडिबाट लेख्ने हो, यो पावर दिँदाखेरि जहिले पनि पछाडिबाट दिने, पछाडिबाट दिँदाखेरि के गर्ने त? 0बाट सुरु गर्ने, 0 1 2 3 4 यसरी सुरु गरियो। अब यो जान्नको लागि चाहिँ हामीले यो टेबल जान्नै पर्छ। यो जानिसके पछाडि के आउँछ? 2 को पावर 0 भनेको 1 आइछ, 2 को पावर 1 भनेको 2 आइछ, 2 को पावर 2 भनेको 4 आइछ भनेर यो जानिसके पछाडि अब के गर्ने?
2 को पावर 4 भनेको कति छ? 16 नै छ। यो 0 देख्ने बित्तिकै 0 लेख्ने, 0 देख्ने बित्तिकै 0 लेखियो। 1 इन्टु 2 को पावर 1 भनेको 2 नै आइछ। 2 को पावर 1 भनेको कति छ? 2 भने 0 छ। यो 16 1 जा 16 भयो, 2 1 जा 2, 0 त हरायो त्यसै। 2 र 16 जोड्दा 18 हुन्छ। ल अब यसै गरी अब एउटा अर्को क्वेसन त्यो गरौँ है त। अब यो मैले मेटिदिएँ है त, त्यो अलिक ठाउँ चाहिन्छ त्यसको लागि, त्यही भएर यो मेटेँ मैले। अब ल अब के गर्ने त त्यहाँ पहिला सुरुमा के छ? 1 छ। ल 1 into 2 plus 1 into 2 plus 0 into 2। मैले केही गरेँ छैन यहाँ, एउटा 1 दुईवटा 1, एउटा 1 दुईवटा 1, फेरि 0 आयो, 0 इन्टु 2 गरियो। अब फेरि कति आयो? 1 into 2 plus 1 into 2 plus, अब फेरि 0 into 2 plus 1 into 2 plus 1 into 2 plus 0 into 2 plus 0 into 2 plus 1 into 2। कतिवटा थियो? 1 2 3 4 5 6 7 8 9 10 11 रहेछ। 11वटा रहेछ भने सर लेखियो। कतिवटा लेखियो? 1 2 3 4 5 6 7 8 9 10 11 हो। यो कुरा चाहिँ मिस्टेक हुनुहुन्न है। फेरि एउटा कम भयो भने के हुन्छ? पावर घट्छ। जस्तै अब मानव यो हट्यो भने के हुन्छ? यो हुनुपर्ने कति थियो? 0 1 2 3 4 5, 5 हट्यो भने त यो 5 हुन्छ, यो 6 हुन्छ, यो 7 8 9 हुन्थ्यो। त्यही भएर एकुरेट चाहिँ लेख्नुपर्छ है। अब लेखेपछि कहाँबाट सुरु गर्ने अरे? पावर लेख्न पछाडिबाट। कसरी लेख्ने अरे पावर? पहिला सुरुमा 0 1 2 3 4 5 6 7 8 9 10। अब फेरि कसैलाई होला यो 2 को पावर 11 कति हुन्थ्यो भनेर क्वेसन त आउँदैन होला त्यति माथिको, तर पनि जानौँ न कति हुन्छ? 2048 हुन्छ है। ल अब यहाँ के गर्ने? 2 को पावर 10 भनेको कति रहेछ त्यहाँ? जति छ त्यति लेखौँ। 1 इन्टु 1024, 1 इन्टु 2 को पावर 9 भनेको कति छ? 512। यो 0 देख्ने बित्तिकै के गर्ने? हामीलाई केही मतलब छैन, 0 को 0। 1 2 को पावर 7 कति? अब यो 200 2 को पावर 8 वाला 256 गयो, अब कति रहेछ? 128। 1 इन्टु 128 प्लस 2 को पावर 6 भनेको कति हो? 2 को पावर 6 भनेको 64, 0 देखियो 0। 1 इन्टु 2 को पावर 4 भनेको कति हो? 16 प्लस 1 इन्टु 2 को पावर 3 भनेको 8 प्लस 0 देखियो 0, फेरि पनि 0 देखियो 0, 1 इन्टु 2 को पावर 0 भनेको कति हो? 1। अब लेखौँ यो 1024मा 1 गर्दा 1024 प्लस यो 512 इन्टु 1 गर्दा 512 प्लस 0, अब 0लाई त हटाइदिउँ अझ। 128 इन्टु 1 गर्दाखेरि 128, 64 इन्टु 1 गर्दा 64, 0 हटिसक्यो, 16 इन्टु 1 गर्दा 16 आयो, 8 इन्टु 1 गर्दा 8 आयो, पछाडि 0 0 हट्यो, 1 इन्टु 1 गर्दा 1। धेरै जसो विद्यार्थीले यहाँ के लेख्छ? 2 को पावर 0लाई यहाँ 2 लेखिदिन्छ है। हो, यहाँ पनि ख्याल गर्नु, यहाँ 2 लेखिदिन्छ, यो हुन्न है, यहाँ 1 नै हुन्छ नि, हो यहाँ 1 नै हुन्छ है। अब यस्तरी अब यो सबैलाई जोडिदिउँ, जोड्दाखेरि कति आउँछ है त? 1024 plus 512 plus 128 plus 64 plus 16 plus 8 plus 1 गर्दा कति आउँदो रहेछ? 1753। कति आयो? 1753। ल अब यसै गरी फेरि हामी नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर 6। क्वेसन नम्बर 6मा गइएको छ। क्वेसन नम्बर 6मा हेरौँ। क्वेसन नम्बर 6मा के भनेको छ भन्दाखेरि पहिला सुरुमा हामीले बुझ्नुपर्छ प्रत्येक दशमलव पद्धतिका सङ्ख्यालाई पञ्चआधार, के अरे प्रत्येक दशमलव सङ्ख्यालाई पञ्चआधार, दशमलव सङ्ख्यालाई पञ्च आधार। अघि हामीले के भनेका थियौँ? दशमलवलाई चाहिँ दुई आधारमा लगेको थियो, अनि के भनेको थियौँ? ठुलोलाई सानो बनाउँदा भाग गर्ने। अहिले पनि दशमलव पञ्च आधारभन्दा दशमलव ठुलो हो, ठुलोलाई सानो बनाउँदा के गर्ने?
यसलाई भाग गर्ने। भाग गर्ने भनेपछि क्वेसन गरेपछि बुझिन्छ। क्वेसन नम्बर एउटा गरौँ, जस्तै क्वेसन नम्बर ट 497। अझ एउटा सजिलोवाला गरौँ पहिला, त्यसपछि त्यो गरौँ ल। जस्तै एउटा गरौँ 45, अनि एउटा अझै दुःखवाला गरौँ ल 2536। ल यो तिनवटा क्वेसन गरेपछि बुझिन्छ है त। पहिला सुरुमा 45लाई जस्ताको तस्तै लेखौँ। अब अघि नै हामीले दुई आधार बनाउँदा दुईले भाग गरेको थियो भने पञ्चाधार गराउँदा केले भाग गर्ने? 5ले भाग गर्ने है त। 5ले भाग गर्दा 45लाई 5ले कति जान्छ? 9 पञ्चे 45। अघि हामीले के भनेको थियौँ? अघि हामीले भनेको थियौँ नि एक्ज्याक्ट भ्यालुले भाग गयो भने 0 भनेको थियौँ नि। यहाँ ठ्याक्कै 45लाई 9ले ठ्याक्कै भाग गयो, यता कति लेख्ने? 0। अब 9लाई 5ले गर्ने, के भनेको थिएँ मैले? क्यालकुलेटर प्रयोग गर्ने। जस्तै 9 डिभाइडेड बाई 5 गर्दा 1 आउँछ, 1.8 आउँछ है। यहाँ आउँदाखेरि कति आउँछ? 1.8। हामीलाई यो डेसिमलभन्दा पछाडिको लेख्ने होइन, यो चाहिँ मेटिदिने। कति लेख्ने? 1। 1 लेखेपछि अब के गर्ने त? कति रहन्छ? हामीलाई त थाहा छ 5 1 जा 5, 6 7 8 9, कति रहँदो रहेछ? 4। यो 4 कसरी आयो भने विद्यार्थीले झुक्किन्छ है। पहिला यो कति आएको थियो? 9लाई 5ले भाग गर्दा 1.8 आयो, हामीले 1 लेख्यौँ, 0.8 हटाइदियौँ। 0.8 हटाइदिइसकेपछि 5 1 जा 5, अनि 9 पुग्नलाई 5मा कति जोड्नु पर्यो? 4। 5 1 जा 5, 5 प्लस 4 गर्दाखेरि 9 भएको है। ल अब यसलाई कति गर्ने फेरि? 5 0 यतापट्टि 1, भनेपछि 45 भनेको कति आइछ? 45 भनेको यताबाट लेखिन्छ भने अघि भर्खर जस्तै 1 4 0 को तलपट्टि 5। ल यो क्वेसन अलिअलि बुझे चाहिँ भयो होला, अब अर्को गर्दा अझै बुझिन्छ है त। क्वेसन नम्बर 6 को ङ। अब क्वेसन नम्बर कति छ? अब 497। ल अब यसलाई मेटाउँ है त, यो 45लाई पनि मेटिदिउँ। अब कति आयो? 497। यसलाई कतिले भाग गर्ने? जतिखेर पनि 5ले भाग गर्ने हो। अब यसरी गर्ने है, 497 डिभाइडेड बाई 5 गर्दा कति आयो? 99। आउँदाखेरि 99.4 आयो, लेख्ने कति? 99। अब कति गर्ने त? यस्तै गरी भयो नि, 99 इन्टु 5 गर्दा कति आयो? 497। कति आउँदो रहेछ? 497, ए सरी 495, 495 आयो। भनी 97 पुग्नलाई कति चाहियो? 2 पुगेन। अब यो अहिले मैले अझै पहिले गरिसकेपछि बताउँछु एउटा आइडिया, योभन्दा अझै सजिलो आइडिया छ। अब 99लाई पनि 5ले भाग गरौँ, 99लाई पनि 5ले भाग गरौँ, 99 डिभाइडेड बाई 5 कति आयो? 19.8 आएको भए 19 लेखियो, 19 इन्टु 5 95 हुन्छ, 96 97 98 99, 4 बाँकी रह्यो। अब 19लाई पनि 5ले भाग गरौँ, 5 3 जा 15 16 17 18 19 भनेपछि फेरि यता पनि 4 बाँकी रह्यो। ल अब फेरि 5 0 बाँकी रह्यो, यतापट्टि 3 भनेपछि कति हुँदो रहेछ? 3 4 4 2 5। ल मैले यो अहिले यतिसम्म मैले यो प्रोसेसले किन गरिदिएको भन्दाखेरि म्याक्सिमम् स्कुलमा यो प्रोसेसले सिकाउनुहुन्छ, म्याक्सिमम् विद्यार्थीले यो प्रोसेसले सिकेको हुन्छ, त्यही भएर मैले यो प्रोसेस गरिदिएँ। अब अलिकति सजिलो प्रोसेस गरौँ है त। जस्तै अब यो थाहा छैन हामीलाई, यसलाई मेटिदिउँ, मैले यो सबै मेटेँ है। ल अब 497लाई भाग गरौँ है त। 497 डिभाइडेड बाई 5 कति आउँछ? 99.4 आउँछ। ठिक छ, कति लेख्ने यहाँ? 99 लेख्ने। यतापट्टि अब यो 99 इन्टु 5 हिसाब गर्नै परेन क्या, कति लेखिदिने? पछाडि कति छ? 0.4 छ भने 2 लेखिदिने। कति छ अरे? 0.4 छ भने 2 लेखिदिने। अब 99लाई पनि गरौँ है त। 99लाई 99 डिभाइडेड बाई 5 गर्दा कति आउँछ? 19.8। यतापट्टि कति लेख्ने? 19 लेख्ने। 8को ठ्याक्कै 8को आधा कति हुन्छ? 4। सकियो त। 19लाई पनि 5ले भाग गर, कति आउँछ? 19 डिभाइडेड बाई 5 3.8 आउँछ, 3.8।
यहाँ 3 लेख्ने अनि 8को आधा कति हुन्छ? 4। यो त अब 5 0 भयो, यो 3 भयो, कति सजिलो। यहाँ जस्तै 99, जस्तै अझ नर्मल्ली के बुझौँ भन्दाखेरि डेसिमलभन्दा पछाडि 4 आयो भने कति लेख्ने? 2 लेख्ने। डेसिमलभन्दा पछाडि 6 आयो भने कति लेख्ने? 3 लेख्ने। डेसिमलभन्दा पछाडि 8 आयो भने कति लेख्ने? 4 लेख्ने। ठिक छ। अनि डेसिमलभन्दा पछाडि 2 आयो भने 1 लेख्ने। कति सजिलो। अहिले हामीले सर र हिसाब गर्थ्यौँ, 4 आएको थियो 2 लेख्यौँ, 8 आएको थियो 4 लेख्यौँ, 4 आएको थियो, के अरे सरी 8 आएको थियो, फेरि पनि हामीले 4 नै लेख्यौँ। अब यो कुरा चाहिँ अझै अर्को क्वेसन गरेपछि अझै सजिलै बुझिन्छ है। यो क्वेसनहरू के हो भन्दाखेरि म्याक्सिमम् हजुरले जति क्वेसन गर्नुहुन्छ त्यति क्वेसन चाहिँ सजिलो हुन्छ है। यो मुखले भनेर आउने भन्दा पनि यो हिसाब गर्दै गयो भने सजिलै आउँछ है त। जस्तै अब यो लेखौँ 2536 डिभाइडेड बाई कति अरे 5, 2536 डिभाइडेड बाई 5 कति आयो? अझ यतापट्टि लेखौँ है, यो 507.2 आउँछ। कति लेख्ने अरे? 507.2 आयो भने अहिले कति लेख्ने भनेको थिएँ अरे? 0.2 आयो भने 1 लेख्ने भनेको थिएँ। कति सजिलो। अहिले मैले यहाँ भनेको थिएँ के के भनेको थिएँ अरे? यो भनेको कुरा लेखौँ है त। 0.2 आयो भने 1 लेख्ने, 0.4 आयो भने 2 लेख्ने, 0.6 आयो भने 3 लेख्ने, 0.8 आयो भने 4 लेख्ने। यहाँ कति आएको थियो? 507.2 आएको थियो। 2 आयो भने पछाडि कति लेख्ने? 1 लेख्ने। अब यसलाई पनि 5 ले गरौँ। 507 डिभाइडेड बाई 5 कति आयो? 101.4 आयो। 101 यहाँ लेख्ने, पछाडिपट्टि 0.4 को ठाउँमा कति लेख्ने? 2 लेख्ने, सकियो। अब फेरि 101लाई 101 डिभाइडेड बाई कति गर्ने? 5 गर्ने। कति आउँदो रहेछ? 20.2 आउँदो रहेछ। 5ले गर्दाखेरि यहाँ 20 लेख्ने अनि पछाडि 2 आयो भने कति लेख्ने भनेको थिएँ? 1। कति सजिलो। अझ यहाँ पोइन्ट पछाडि 0 आयो भने त कति लेख्ने यो? 0। ल अब यो 20लाई त एक्ज्याक्ट भेल्यु जान्छ, 20 डिभाइडेड बाई 5 गर्दा 4 जान्छ। ठ्याक्कै भेल्यु गयो भने हिसाब गयो भने कति? 5 0 4। कति सजिलो। अब लेखौँ 4 तलबाट लेखिन्छ भन्ने थाहा छ के अरे? 4 0 1 2 1 5। कति सजिलो है त। अझ एउटा क्वेसन गरौँ है त, यस्तै सजिलो तरिकाले। 3650 क्वेसन नम्बर 10, यो मेटिदिएँ है मैले। क्वेसन नम्बर 10 कति अरे? 3650। 3650लाई फेरि 5ले भाग गरौँ, कति आउँछ? 3650 डिभाइडेड बाई 5 730। एक्ज्याक्ट भेल्यु गयो भने कति लेख्ने अरे? 0 डिभाइडेड बाई 5 146। एक्ज्याक्ट भेल्यु गयो 0। 146 डिभाइडेड बाई 5 29.2 आयो भने कति लेख्ने अरे? अगाडि 29 लेख्ने अनि 0.2 आयो भने कति लेख्ने भनेको थियौँ? 1 लेख्ने। अब फेरि 29लाई पनि भाग गरौँ, 29 डिभाइडेड बाई 5 कति आयो? 5.8। यसलाई तल कति लेख्ने? 5 लेख्ने। 8 आउने बित्तिकै कति लेख्ने भनेको थियौँ? 4। 5लाई त 5 1 जा 5 भनेपछि 0 गयो। 5 0 1 तलबाट फेरि लेखिदेऊ 1 0 4 1 0 0 5। कति सजिलो। अझै एउटा क्वेसन है त, मैले यो अलि विद्यार्थीहरू म्याक्सिमम् झुकिने ठाउँ यहीँ छ, त्यही भएर म अझ एउटा क्वेसन गरिदिन्छु यसको। ल अझ एउटा क्वेसन कुन गरौँ भन्दाखेरि ल 1 2 3 4 1 2 3 4 यसलाई गरौँ है त। 1 2 3 4लाई 5ले डिभाइड गर्दा कति आउँछ? 1 2 3 4 डिभाइडेड बाई 5 गर्दा 246.8। 246.8 आयो भने यहाँ कति लेख्ने? 246। 8 आउने बित्तिकै यता कति लेख्ने भन्थ्यो अरे? 4। अब 246लाई पनि भाग गरौँ, यो 6 हो है। 246 डिभाइडेड बाई 5 कति आयो? 49.2। भनेपछि यता कति लेख्ने? 49 लेख्ने, 2 आउने बित्तिकै 1 लेखिन्छ। 49लाई फेरि भाग गरौँ, कति आउँछ? 9.8।
यता 9 लेख्ने, 8 आउने बित्तिकै यता 4 लेख्ने, 5ले यसलाई पनि सेम हुन्छ, 5 1 5, यता 4 जान्छ, अनि यसलाई पनि फेरि 0 1। अब फेरि यसको तलबाट लेखौँ 1 4 4 1 4। ल है त, कति सजिलो। अब हामी यसै गरी क्वेसन नम्बर 7मा जाऊँ है त। अब 7 को छ बल्ल क्वेसन, यो दुईवटा क्वेसन 6 र 7 म्याक्सिमम विद्यार्थीहरू झुक्किन्छ, त्यही भएर मैले लेखेँ हो। यति चाहिँ अघिल्लो हिसाबको लागि जानेका थियौँ, अब यसको काम छैन। अब चाहिँ जान्नुपर्ने यो छ। अघि हामीले भनेको थियौँ नि 2 को पावर 0 हुँदा 1 थियो, 2 को पावर 1 हुँदा 2 थियो, त्यस्तै गरी गरेको थियौँ। अहिले फेरि कतिको आयो, पञ्च आधार भनेपछि 5 को सम्झिनुपर्छ। 5 को पावर 0 बराबर 1, 5 को पावर 1 भयो भने 5, अनि 5 को पावर 2 भयो भने 25, 5 को पावर 3 भयो भने 125, 5 को पावर 4 भयो भने चाहिँ 625, 5 को पावर 5 भयो भने 3125 र 5 को पावर 6 भयो भने 15625। लगभग यति धेरै जान्न पर्दैन हामीलाई, लगभग जान्न पर्ने यति, तर पनि एक दुई हजार जान्नु पऱ्यो फेरि क्वेसन कहिले काहीँ उल्टो पनि आउन सक्छ, त्यही भएर यति चाहिँ जान्नु पऱ्यो है त। अब यति जानिसके पछाडि अब हामी सिधै क्वेसनमा जाऊँ। अघि ठ्याक्कै अहिले के थियो, अघि चाहिँ दशमलवलाई पञ्च आधारमा लैजाऊ भनेको थियो, अहिले चाहिँ पञ्च आधारलाई दशमलवमा लैजाऊ भनेको छ। के गर्ने अरे, सानो पञ्च आधार सानो हो नि, सानोलाई ठुलो बनाउँदा गुणान गर्ने, इन्टु गर्ने। अब गुणान गर्ने भनेपछि एउटा क्वेसन लेखौँ, जस्तै ल एउटा क्वेसन छ 4, एउटा क्वेसन छ 4 4 1 5, एउटा क्वेसन छ 4201, अर्को क्वेसन छ, अर्को क्वेसन कति छ 4 3, ए यो त भर्खरको सँगसँगैको भयो, नलिगम यो, अर्को लिगम 1 2 3 0 4 5। ल अहिले पछि पऱ्यो भने अरू क्वेसन पनि गरौँ ल है त। ल अझ एउटा क्वेसन यो पनि गरिदिउँ, 21 4 3 2 5। अब यो क्वेसन गर्नभन्दा अगाडि पहिला हामीले के गर्ने अरे, अब यहाँ जे जे छ त्यही त्यही लेख्ने त हो। 4 into 5 plus 4 into 5 plus 1 into 5, माथि कति लेख्ने 0 1 2। यो त अघिल्लै हामीले हिसाबमा पनि गरेको थियौँ होइन। अब गरेको थियौँ भने यसलाई चाहिँ के गर्ने, अब 4 इन्टु 5 को स्क्वायर भनेको कति हो 25 हो, अनि 5 को पावर 1 भनेको कति हो 5 हो, 5 को पावर 0 भनेको कति हो 1 हो। 25 इन्टु 4 गर्दा 100 हुन्छ भने 5 4 जा कति हुन्छ 20 हुन्छ, 1 1 जा 1, भनेपछि यो सबै जोड्दा कति आउँछ 121। यति अगाडि स्टेपको हामीले जान्ने हो भने सकियो। कति अरे 0 1 2, 5 को स्क्वायर भनेको 25, 5 को 1 भनेको 5, 5 को 0 भनेको 1। यो जानिसकेपछि 25 इन्टु 4 गर्दा 100, 5 इन्टु 4 गर्दा 20, 1 इन्टु 1 गर्दा 1, अनि यो सबै जोड्दाखेरि 121। यति सजिलो है त। अब यसपछि यसलाई मैले मेटिदिएँ यो। अब अर्को क्वेसन हेरौँ। ल मैले यहाँ फेरि दुःख दुःख क्वेसनहरू लास्ट लास्ट क्वेसनहरू गर्दाखेरि एक्जाममा यस्तै आउँछ भन्ने छैन, सिम्पल सिम्पल पनि क्वेसन आउँछ, त्यही भएर तयारी चाहिँ सिम्पलको पनि गर्नुपर्छ है, जहिले पनि हार्डको मात्रै गर्नु हुँदैन। ल जस्तै अब अर्को क्वेसन छ 4 into 5 plus 2 into 5 plus 0 into 5 plus 1 into 5। अब यताबाट 0 1 2 3, 5 को पावर 3 भनेको कति हो उता हेरौँ त 125, अनि 2 इन्टु 5 को स्क्वायर भनेको कति हो 25। यो 0 भनेपछि सिधै 0 लेख्ने, अहिले हामी त्यस्तै लेखेका थियौँ। 1 इन्टु 5 को पावर 0 भनेको 1। अब यो र यो गर्दाखेरि कति हुन्छ त 500 हुँदो रहेछ, अनि यो गर्दाखेरि 50 हुँदो रहेछ, त्यो गर्दा 1 हुँदो रहेछ, भनेपछि कति हुँदो रहेछ 5 5 1। कति सजिलो, केही गर्नै पर्दैन। ल यो क्वेसन कति गरियो 4201। ल अब अझ एउटा क्वेसन गरौँ, यो क्वेसन पनि भयो। ल जति प्र्याक्टिस गर्छ त्यति जानिन्छ है यो क्वेसन। हेर्दाखेरि सिम्पल जस्तो लाग्छ तर चाहिँ गर्दाखेरि दुःख हुन्छ। 1 into 5 plus 2 into 5 plus 3 into 5 plus 0 into 5 plus 4 into 5, यति त लेख्न जान्ने हो। अब के गर्ने 0 1 2 3 4, 5 को पावर 4 भनेको कति हो? 625। अनि 2 इन्टु 5 को 3 भनेको कति हो? 125। 3 इन्टु 5 को स्क्वायर भनेको कति हो? 25। यो 0 देख्ने बित्तिकै 0। अनि 4 इन्टु 5 को पावर 0 देख्ने बित्तिकै 1। 625 इन्टु 1 गर्दा 625 नै हुने भयो। यो गर्दा 250 हुने भयो। यो गर्दा 25 तिया 75 हुने भयो। 0 को 0, 4 1 जा 4। यो क्यालकुलेटरले गर्नु होला है। यो जाने हो भनेर छिटो गर्दाखेरि झन् बिग्रिन सक्ने सम्भावना बढी हुन्छ, त्यही भएर। ल कति आयो? 954। ल अझ एउटा क्वेसन रहेछ, अब यति सजिलो भइसक्यो अब त। ल अझ एउटा क्वेसन छ, यहाँ के छ? 2 into 5 plus 1 into 5 plus 4 into plus 3 into 5 plus 2 into 5 0 1 2 3 4। 2 into 5 को पावर 4 भनेको कति हो? 625। 1 इन्टु 5 को पावर 3 भनेको कति हो? 125। 4 इन्टु 5 को स्क्वायर भनेको कति हो? 25। 3 इन्टु 5 प्लस 2 इन्टु 5 को पावर भनेको 1। 625 यो गर्दाखेरि 1250, 125 इन्टु 1 गर्दा 125, 25 चौको 100, 5 तिया 15 प्लस 2। अब यो सबैलाई जोडौँ, कति आउँछ? 1250 प्लस 125 प्लस 100 प्लस 15 प्लस 2 गर्दा कति आउँछ? 1492 है त। ल अब यसै गरी क्वेसन नम्बर 8 मा जाउँ। यहाँसम्मको क्लियर भइसक्यो। यो हिसाब गर्नको लागि चाहिँ त्यो जान्नुपर्छ, अरू चाहिँ सिम्पल छ है। नम्बर 8 मा जाउँ। 8 मा अरू क्वेसन अलिकति फरक छ है। के छ भन्दाखेरि यहाँ पञ्चाधार भए दुई आधारमा दुई आधार भए पञ्चाधार भनेको छ। यहाँ एउटा ख्याल गर्नुपर्ने छ है। पञ्च आधार भए दुई आधार र दुई आधार भए पञ्च आधार। अहिलेसम्म के थियो? दशमलवलाई दुई आधारमा लैजाऊ अथवा दशमलवलाई पञ्च आधारमा लैजाऊ थियो। के त पञ्च आधारलाई दशमलवमा लैजाऊ, दुई आधारलाई दशमलवमा लैजाऊ। तर अब अहिले के आयो? पञ्च आधारलाई दुई आधार अथवा दुई आधारलाई पञ्च आधार लैजाऊ। अब अरू सबै डाइरेक्ट गर्न मिल्छ भने यो दुईटा डाइरेक्ट गर्न मिल्दैन। यसको लागि एउटा प्रोसेस छ। पहिला के गर्ने? पञ्च आधार सङ्ख्या छ भने त्यसलाई दशमलवमा लैजाने। यहाँ मैले लेखिदिन्छु है। पञ्च आधार सङ्ख्या छ भने त्यसलाई पहिला दशमलवमा लैजाने अनि दुई आधार सङ्ख्यामा लैजाने, पहिलो कुरो। अनि दोस्रो कुरो पनि त्यही हो, दुई आधार सङ्ख्यामा छ भने दशमलवमा लैजाने अनि बल्ल पञ्च आधार। कति यस्तो बुझ्नुपर्छ। पञ्च आधारलाई लैजाऊ चाहिँ दुई आधारमा भनेको, तर हामीले जान्न पर्यो कि पञ्च आधारलाई पहिला दशमलवमा लान पर्यो, दशमलवलाई बल्ल दुई आधार सङ्ख्यामा लान पर्यो। अब यसको लागि हामीले अब गरौँ है त, एउटा कुनै क्वेसन गरौँ। यो मैले मेटिदिएँ है, यति एकदमै इम्पोर्टेन्ट। यो फेरि अघि नै भने जस्तै इम्पोर्टेन्ट कुरा छ, यसलाई चाहिँ आफूले लेख्ने है। लेखिसकेपछि अब यसलाई मेटिदिउँ, अब यसलाई मेटिदिउँ। अनि के भनेको एउटा क्वेसन जस्तै एउटा 31 5लाई दुई आधारमा लैजाउँ, एउटा चाहिँ 10011 2लाई ल पञ्च आधारमा लैजाउँ है त। ल दुईवटा सङ्ख्या। पहिला सुरुमा पञ्च आधारमा के थियो अरे यो? मैले यहाँ यस्तो लेख्छु है त, क्विनरीलाई पहिला डेसिमलमा लैजाऊ अनि बाइनरीमा लैजाऊ। बाइनरी छ भने पहिला डेसिमलमा लैजाऊ अनि क्विनरीमा लैजाऊ है। यो पञ्च आधार, दशमलव र दुई आधार है। मैले सर्टकटमा लेख्दाखेरि त्यो लेखेको। अब पहिला सुरुमा यो के हो? क्विनरी 5 5 पञ्च आधारलाई पहिला दशमलवमा लानु पर्यो। दशमलवमा लाने अघि हामीले भनेको थियौँ नि पञ्च आधारलाई दशमलवमा लाने कसरी अरे? गुणान गरेर। 31 थियो, 31लाई 3 इन्टु 5 प्लस 1 इन्टु 5, पहिला यहाँ 0 यहाँ 1, 3 इन्टु 5 को पावर 1 भनेको कति हो? 5 प्लस 1 इन्टु यो पनि 1 नै भयो। 5 3 जा 15, 1 1 जा 1, भनेपछि कति रहेछ? 16 रहेछ। पहिला यसलाई के गरियो? पञ्च आधारलाई दशमलव सङ्ख्यामा लगियो। दशमलवमा लगिसकेपछि अब यसलाई के गर्ने?
अब यसलाई फेरि लानु पर्यो दुई आधारमा। हामीलाई त दुई आधार हो, दुई आधार लाने प्रोसेस के हो अरे? डिभाइड बाई 2, 8, यता 0 आयो 2 4, यता 0 आयो, यता 2 2 0 आयो, यता 2 1 0 आयो, यता 2ले गर्दा 0 1। भनेपछि 31 5लाई पञ्च आधारलाई दुई आधारमा लाँदाखेरि कति हुँदो रहेछ? यहाँबाट लेख्न पर्यो, यहाँबाट लेख्दाखेरि 1 0 0 0 0 हो, यो हुँदो रहेछ। अघि नै हामीले चाहिँ एक स्टेपमा गरिन्थ्यो भने अहिले चाहिँ दुईटा स्टेप गरेपछि बल्ल आउँछ है त। ल अब यसै गरी ल अब अर्को क्वेसन के छ? 1 0 0 1 1 2लाई अब यसलाई फेरि लैजाऊँ। अब यसलाई लाँदाखेरि पहिला दशमलवमा लानु पर्यो, बाइनरीलाई डेसिमलमा लानु पर्यो। डेसिमलमा लाने कसरी? 1 into 2 plus 1 into 2, यसरी यहाँ 0 छ होइन, 1 पछि 0 छ, 0 into 2 plus 1 into 2 plus 1 into 2, माथिबाट पछाडिबाट 0 1 2 3 र 4। 2 को पावर 4 भनेको कति अरे? 2 2 जा 4, 4 2 जा 8, 4 8 2 जा 16, भनेपछि कति आएछ? 16। यो 0 भनेपछि 0, अर्को 0 भनेपछि 0, अनि 1 इन्टु 2 को पावर 1 भनेको 2, 1 इन्टु 2 को पावर 0 भनेको पनि 1। 16 1 जा 16, 2 1 जा 2, 1 1 जा 1, 16मा 2 18, 18मा 1 19। यति भनेको पहिला दशमलव सङ्ख्या कुन छ? 19। अब फेरि यसलाई के गर्नु पर्यो? पञ्च आधारमा लानु पर्यो। पञ्च आधारमा लानको लागि के गर्ने अरे? 19 डिभाइडेड बाई 5, 5 3 जा 15। यो चाहिँ मैले डाइरेक्ट गरिदिएँ है, यो आउने हामीले कसरी प्रोसेसबाट सिकेका थियौँ। भनेपछि 1 0 0 1 1 2लाई यताबाट लेख्न पर्यो पञ्च आधारमा लाँदाखेरि त कति हुँदो रहेछ? 3 4 पञ्च आधार। कस्तो सजिलो है। यसमा चाहिँ अहिले चाहिँ दुई स्टेप चाहिँ गरेको छ। अब यो त सर्टकट सानो सानो क्वेसन थियो, अलिकति ठुलो क्वेसनलाई पनि गरौँ एउटा, जस्तै अझ एउटा क्वेसन गरौँ है त। के छ अरे एउटा क्वेसन, ल 1 1 0 1 1 0 1 1 1 2 रहेछ है। यो कति नम्बरको छ? ट नम्बर क्वेसन रहेछ, ट नम्बर। अब यसलाई के गर्ने? 1 into 2 plus 1 into 2 plus 0 into 2 plus 1 into 2 plus 1 into 2, 0 1 2 3 4 र 5। 2 को पावर 5 भनेको 32, 16, 0 भनेपछि 0 4 2, यो डाइरेक्ट गरिदिएँ मैले, अब बुझिन्छ भनेर। 32 प्लस 16 प्लस 4 प्लस 2 प्लस 1। अब यो जोड्दा कति हुन्छ? 20 30 20 50 52 53 54 55। क्यालकुलेटरले गर्नु होला है, यो कति आउँछ? ल अब फेरि 55लाई कन्भर्ट गरौँ। 55लाई 5ले भाग गर्दा कति हुन्छ? 11 पञ्चे 55, ठ्याक्क 0 गयो, 5ले काट्दा 2 1 रह्यो, 5ले काट्दाखेरि 0 2, भनेपछि 1 1 0 1 1 1 2 भनेको कति हुँदो रहेछ? 210 5। ल कति सजिलो है त। हो यस्तै गरी हो है त। यसमा एक्जाममा हामीलाई तिनवटा क्वेसन टाइप आउँछ। कस्तो टाइप आउँछ? एउटा चाहिँ दशमलवलाई दुई आधारमा लानुहोस् अथवा दुई आधारलाई दशमलवमा लानुहोस्, एउटा टाइप भयो। एउटा टाइप आउँछ पञ्चाधारलाई दशमलवमा लानुहोस् अथवा दशमलवलाई पञ्चाधारमा लानुहोस्, दोस्रो टाइप भयो। र अर्को तेस्रो आउँछ पञ्चाधारलाई दुई आधारमा लैजानुहोस् अथवा दुई आधारलाई पञ्चाधारमा लानुहोस्। हो यही नै के हो, यो दुई आधार थियो, दुई आधारलाई हामीले केमा लैयो? पञ्चाधारमा लैयो। यो दुई आधार थियो, यसलाई पञ्चाधारमा लैयो। अघि हामीले चाहिँ पञ्चाधार थियो, त्यसलाई दुई आधारमा लैएको थियो है त। अब यस्तै गरी क्वेसन गर्न सक्नुहुन्छ। म अब फेरि फर्दर यसमा एक्जाममा आएको क्वेसनहरू चाहिँ अर्को भिडियोमा बनाएर राखिदिनेछु। यहाँसम्म भिडियो हेरिदिनु भएको धन्यवाद। र यदि भिडियोलाई मन पऱ्यो भने लाइक र कमेन्ट गर्न नबिर्सिनु होला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। हस्, धन्यवाद।